तिमीलाई ल्याउन पापा। छोरो भन्छ बिचराको मनीसँगै जान्छु, भइगयो बाबु एक्लै जान्छु, छिटै फर्की आउँछु। के गरोस् खै बिचराले ढाँट्नै पर्यो आज, झोला समाई हिँड्यो साइलो परदेशीको माझ। के गरोस् खै बिचराले ढाँट्नै पर्यो आज, झोला समाई हिँड्यो साइलो परदेशीको माझ। झोला समाई हिँड्यो साइलो परदेशीको माझ।
वीरतामा साइली रुन्छिन् गयो साइलो परदेश, जाँदै मनमा खेल्न थाल्यो कहिले फिर्लान् स्वदेश। सँगै बस्ने मन हुँदा नि किन जान्छौ परदेश, पर गुन्द्रुक ढिँडो खाई बस कान्छा स्वदेश। मलिमुख छ बिचारीको कहाँ भरि आँसु, भन्छिन् रुँदै तिमी बिना म कसरी बाँच्छु। मलिमुख छ बिचारीको कहाँ भरि आँसु, भन्छिन् रुँदै उनी बिना म कसरी बाँच्छु। भन्छिन् रुँदै उनी बिना म कसरी बाँच्छु।
परदेश नजाऊ भने पनि ऋणको थुप्रो लाग्यो, हिँड्यो साइलो खाडीमुलुक गाउँको झुप्रो छाड्यो। वीरतामा परिन् साइली नजाऊ भन्छिन् रुँदै, के जाँदैन्थ्यो ऋणको साइलो उड्यो आकाश उदै। कस्तो भाग्य लेखिस् दैव तैँले गरिबीको, सँगै बस्ने सँगै खाने दिन पनि सकिगो। कस्तो भाग्य लेखिस् दैव तैँले गरिबीको, सँगै बस्ने सँगै खाने दिन पनि सकिगो। सँगै बस्ने सँगै खाने दिन पनि सकिगो।
साइलो नभनुलाई घाममा, एसी मुनि काम छ भन्नु छैन भन्नु घाममा। सत्य कुरा सुनाइस भने छाती पेटी रोली, कठै साइली मेरो लागि राम्रै सोच्दै होलिन्। लैजा चरी हावा सरी खाडी मुलुकको सन्देश, आरामै छन् निकै खाछन् राम्रै लाग्छन् भन्देश। लैजा चरी हावा सरी खाडी मुलुकको सन्देश, आरामै छन् निकै खाछन् राम्रै लाग्छन् भन्देश। आरामै छन् निकै खाछन् राम्रै लाग्छन् भन्देश।
कि त झल्को मेट्दे दैव कि उनलाई भेटाइदे, उनीसँगै बस्न मन छ कि उतै पठाइदे। यदि सँगै भएन भने बाँच्न छैन मलाई, उनी साथमा छैनन् आज बाँच्नु छ र केलाई। लैजा चरी हावा सरी यो गाउँघरको सन्देश, तिम्रै बाटो पर्खिरहेछन् कहिले फिर्छौ भन्देश। लैजा चरी हावा सरी यो गाउँघरको सन्देश, तिम्रै बाटो पर्खिरहेछन् कहिले फिर्छौ भन्देश। तिम्रै बाटो पर्खिरहेछिन् छिटै फर्क भन्देश।
न त भने जस्तो काम छ अभागी साइलालाई, बिचराको बेहाल भएछ खाडी मुलुक आए। यस्तै दुःख कहिलेसम्म झेल्नु पर्ने हामीलाई, रहर होइन बाध्यता छ परदेश आउनेहरूलाई। घर फर्केर जाउँ भने नि घर जमिन धितो छ, बिचरा यो गरिबको कहानी तितो छ। घर फर्केर जाउँ भने नि घर जमिन धितो छ, बिचरा यो गरिबको कहानी तितो छ। बिचरा।
आइदिनु होला र हामीले ब्याज वितरण लगायतको स्वागत कार्यक्रम छ। त्यसर्थ यतातिर महिला दिदीबहिनीहरू
एकछिन एकछिन हतार नगर।
रिपोर्टिङमा छु फेरि।
मात्रै बस्दिनु होला, किनभने यो एकदम सिस्टमेटिक तरिकाले अगाडि बढाएको छ। हामी यहाँबाट पर्फर्म देखाइराखेको बेला तपाईँलाई राम्रो हुँदैन। नाच्नको लागि ठाउँ अगाडि छ, नजिक हुनुहुन्छ भने त्यहाँ नाच्न पनि सक्नुहुन्छ। मैले भन्न पाउँछु। अहिले पनि नेपालीका निर्देशक या त भनौँ हाम्रो ललित केसी दाइलाई पनि देखेर।
हामी दाङदेखि सल्यानको प्रोग्रामको लागि हामी सल्यानको अहिले चाहिँ कोटमौला गाविसमा आइसकेका छौँ। त्यस्तै गरेर हाम्रो कार्यक्रम संयोजक तथा कलाकार संयोजक टोपेन्द्रले सर, टोपेन्द्र सर नमस्कार।
हजुर नमस्कार।
कस्तो लाग्यो तपाईँलाई आजको यात्रा?
एकदमै राम्रो लागिरहेको छ होइन। अब पानी हिजो पानी परेर एकदम मौसम पनि अलि चिसो चिसो छ।
हजुर हजुर एकदम। हजुर हजुर
हामी अब लगभग लगभग हामी कार्यक्रमको स्थल नजिकै आइसकेका छौँ।
हजुर
हाम्रो शक्ति सर पनि हुनुहुन्छ।
हजुर।
हाम्रो काठमाडौँबाट आएको टिमलाई म अब
त्यस्तै गरेर उकाली ओह्राली नभनेर हाम्रो गुरुजीले चाहिँ एकदम गाडी हुर्क्याएर ल्याउने सकभर म फर्स्ट टाइम नै मान्छे 1.5 घन्टामा दाङबाट यहाँ कोटमौला ल्याइ पुर्याउने हाम्रो गुरुजी हुनुहुन्छ। उहाँलाई कस्तो लाग्छ? प्लिज दुई शब्द।
गाडी फेरि अगाडि
ठिकै लागेको छ, राम्रो लागेको छ।
हो, ओके, धन्यवाद।
गाडी चलाउनु चाहिँ
उहाँले पनि एकदम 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 रमाइलो भएर रमाइलो यत्रो कलाकार हालेर यति रमाइलो तरिकाले मैले जिन्दगीमा कहिले पनि हिँडेको थिइनँ, जिन्दगीमा पहिलोचोटि हिँड्यो भन्नुभयो। अनि त्यस्तै गरेर हाम्रो चर्चित सल्यानका चर्चित गायक हाम्रो एकदम यहाँको मौलिक गायक हुनुहुन्छ शक्तिजी, मास्क खोलेर एकचोटि कस्तो लाग्यो तपाईँलाई आजको यात्रा?
नमस्कार, राम्रो लागेछ अनि खासमा भोक लागेछ
भोक लागेको छ?
झर्ने हो।
अनि रमाइलो छ, ठिकै छ, राम्रो
ओके, एकदम रमाइलो छ अरे। अब एकैछिन हाम्रो एकजना यता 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 हुनुहुन्छ हाम्रो गायिका, एकदम चर्चित गायिका, तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो होइन, तर एकदम टाढा।
टाढा है, स्याङ्जाबाट सल्यान पनि टाढा छ।
टाढा भए पनि रमाइलो भइरहेको।
तपाईँलाई सल्यानका केटाहरूले प्रपोज गरेर यतै बसौँ, म यतै बिहे गर्छु भनेर गर्नुहुन्छ?
अह, गर्दिनँ।
किन स्याङ्जा राम्रो कि सल्यान राम्रो?
राम्रो त सबै राम्रो नि, तर मलाई स्याङ्जै प्यारो छ।
होइन, यहाँ त फेरि रक्षेर लिने भन्छ, रक्षेर लिने भन्छन् कि समातेर घरमा लग्यो भने त्यो बुहार नै हुनुपर्छ। त्यो तपाईँको होइन, हाम्रो 21औँ शताब्दी काठमाडौँ स्याङ्जामा होला, सल्यानमा त्यस्तो छैन।
अहिलेको जमाना होइन नि त, पहिलाको जमानामा त्यस्तो होला, अहिले त्यस्तो छैन नि त। होइन, म स्याङ्जाको मान्छे हो नि त, सो स्याङ्जै चल्छ, सल्यानमा सल्यान
जाउँ गइजाउँ
ए
स्याङ्जै नै चल्छ।
भन्छ।
ओके ओके, उहाँले भन्नुभयो सल्यानी कोही ठिटाहरूले रक्षेर पनि लिन सक्दैन भन्नुभयो।
सो
त्यस्तै गरेर हाम्रो
गीत गाएर रमाइलो गरेर भरपुर इन्जोय गर्नु होला होइन, तर अरू चाहिँ बाँकी।
ओके ओके, त्यस्तै गरेर हाम्रो एकजना अनु मगर हुनुहुन्छ, उहाँ त नजिकै छिमेकी पर्नुभयो, हाम्रो रोल्पाको समथिङ के रे के गाउँ रे हजुर? घरती गाउँ। ओके, मास्क खोल्नुहोस् प्लिज। कस्तो लाग्यो?
एकदम रमाइलो लागिरहेछ। म त पहिला पनि आएको थिएँ, त्यही माथि पनि अहिले आएको एकदम रमाइलो भइरहेछ।
हो र? ए दोस्रोचोटि भयो है हजुरको।
हजुर,
ललित केसीसँग आउन पाइएको थिएन, पहिलोचोटि आइयो ललित।
ओके, एकदम यति रमाइलो।
पहिला शक्ति दाईसँग आउनु के अरे आएको थिएँ होइन, अहिले चाहिँ ललित केसी दाईसँग आएर झन् रमाइलो भएको छ।
मुर्दार्ने म पनि त यहीँ छु।
ओके ओके,
ए अनि शक्ति दाई पनि हुनुहुन्छ सँगै, अनि सबैजना दिदीहरूसँग सबैजना रमाइलो भइरहेको
उहाँले बेहोसमा शक्तिलाई भुल्नुभएको छ, फेरि होसमा आएर शक्तिको नाम लिनुभयो, धन्यवाद त्यसको लागि। तपाईँलाई पोहोर लिन सकेन, यसपालि सल्यान छिटाहरूले राखेपछि यहीँ बस्नुहुन्छ?
त्यो सोचौँला नि।
ल ओके,
छातीमा रुमाल ललित खड्की हुनुहुन्छ, उहाँले राख्नुहुन्छ क्या।
के भन्छ?
ललित सर, तपाईँलाई त्यो धौकीको औषधि किन सकियो कि
धम्कीको किन चाहिने, के ह्यास ह्यास गर्छ भनेर त्यो
होइन? अघि न मस्तै हर्षको लागेको जस्तो लाग्यो। अघि न दुई बिरको दुई
दुई गिलास
दुई गिलास दुध दियो।
दुई बिरकोले
ल ल, उहाँको झाले पुतले गाईले 2 गिलास मात्रै दुध दियो अरे, आज खिर खान पाइन्न भन्ने जस्तो लाग्छ।
दुई बिरको मात्रै खानुभयो, तपाईँलाई दिनमा 17 चोटि खानुपर्छ दुई दुई बिरको।
त्यो
फेरि एक सिसी किनौँ न मान्छेले
त्यो बोतल कता गयो?
बोतल
ओके, धन्यवाद। हामी अब प्रोग्राम स्थलमा हुनेछौँ। अब हामी चाहिँ रिपोर्टिङको क्रममा प्रोग्रामको फुटेजहरूसहित हामी तपाईँलाई अब प्रोग्राम स्थल आउन हामीलाई जम्मा जम्मा 5 मिनट मात्रै बाँकी छ।
होइन। अब हामी त अस्पतालमा त्यो धौकीको औषधि किन्ने ठाउँमा फेरि किन
ए हाम्रो आज कतै पत्ता नलागेको रोग उहाँ हाम्रो शक्ति सरलाई लागेछ, उहाँलाई धम्कीको रोग लागेको छ अरे। प्लिज कोही व्यक्ति हुनुहुन्छ भने आस्थालिन किनेर ल्याइदिनु होला अक्सिजन।
मलाई होइन एकदम
त्यो उनै त्यही हुने बोल्नु के अरे त्यसको त्यो के बाहिरको हुन्छ नि ढौकी, एउटा शक्ति चल्लै ढौकी।
कोही सोल्टिन आउनु पर्यो, धौकी औषध ल्याएर आउनु पर्यो।
होइन मलाई होइन कि ललितलाई लाग्यो।
यो धौकी भनेको इङ्ग्लिसमा चाहिँ म मेडिकल साइन्स भएको हुनाले म भन्छु, यसलाई आजमा भन्छ होइन, आजमा ए क्रोनिक आजमा हो होइन। उहाँलाई चाहिँ अब
हिन्दीमा के भन्छ त्यसलाई?
हिन्दीमा हँस्याउँ फस्याउँ।
अनि त्यो सिरियलको नाम के अरे टोपेन्द्र सर? सिरियलको नाम के अरे? लथालिङ्ग।
ल ओके, धन्यवाद। म कन्टिन्यू म प्रोग्रामको जोड्नेछु। कहाँ यो भाडा उठाउनु भन्ने हाम्रो यहाँ भिमाजीले चाहिँ लोकल कुखुरा मासु बनाउँदै हुनुहुन्छ।
अगाडि गएर
चलाएको सर्ट मात्रै पनि देऊ न यार।
हाई नमस्कार,
म चाहिँ अब सेकुवा पोल्दैछु।
म चाहिँ
सेकुवा त के भन्दा नि यहाँ सिकार पोल्दैछ।
सिकारको सेकुवा अनि त्यो भालेको दुईटा किडनी पोलेर खाने।
किडनी
दुईटा किडनी फेल भइहाल्छ भाले।
भालेको किडनी हाल्दा तिम्रो अलिक सफा छैन क्या।
उहाँले आफ्नो किडनी सफा नभएर भालेको हाल्ने। चिज हो क्या र?
सबै हाल्ने क्या त्यसमा? किडनी पनि हाल्ने।
भ्याउँछ।